सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज म स्वास्थ्य विज्ञानसँग जोडेर हेल्थ टिप्सका रूपमा तपाईलाई जीवन उपयोगी सिद्ध हुने विशेष सामग्री बोकेर आएको छु। छाती दुख्नुको कारण के हो? किन दुख्छ छाती? यी रोग हुन सक्छन्। अहिले छाती दुख्ने समस्याका कारण धेरै मान्छेहरूको ज्यान गएको छ। त्यसैले छाती दुख्नुको कारण मुटुकै कारण हो भनेर भन्न चाहिँ मिल्दैन। सबैभन्दा पहिला धेरै मान्छेहरू पहिले छाती दुख्ने अनि हृदयघातका कारण अहिले उमेर छँदै युवा अवस्थामै धेरै मान्छेहरूको जीवन गुमेको छ। त्यसकारण मैले यो भिडियो सामग्री निकै महत्त्वपूर्ण छ भन्ने मानेमा तपाईँका लागि तयार पारेको हुँ। त्यसैले छाती दुख्नुको कारण पत्ता लगाउनुपर्छ। कसैको छाती दुख्यो भन्दैमा अब मलाई हार्ट एट्याक हुन्छ क्यारे भनेर कति मान्छेहरू डराइरहनु भएको हुन्छ। त्यसैले छाती दुख्नुको कारण मुटुकै कारण हो भनेर भन्न सबभन्दा पहिला मिल्दैन। हामी भ्रममा परेर छाती दुख्नुको कारण मुटुकै समस्या भएको ठान्छौँ, तर यो सोचाइ चाहिँ सरासर गलत हो। लगातार अथवा लगभग 90% भन्दा बढी मानिसमा छाती दुख्ने कारण मुटुसँग सम्बन्धित हुँदैनन् भनेर स्वास्थ्यविदहरू भन्ने गर्छन्। तर दुखाइको प्रकृति फरक भएकाले यदि तपाईँलाई मुटुको समस्या छ भने चाँडै नै डाक्टरलाई देखाइहाल्नुपर्छ। अझ हृदयघातको कारणले छाती दुखेको भए एक मिनेट पनि समय खेर नफाली अस्पताल गइहाल्नुपर्छ। बुझ्नुभयो नि यहाँसम्म तपाईँले? यो एकदमै महत्त्वपूर्ण कुरा हो। छाती दुख्ने समस्या छ भने तपाईँ त्यसलाई चाहिँ सामान्य रूपमा चाहिँ नलिनुहोस् है। त्यसको समाधान खोज्न सबैभन्दा पहिला तपाईँ तयार रहनुहोस्। छाती दुख्नुको कारण के हो त? के कारणले छाती दुख्छ त? छाती दुख्नुको कारणहरू बताउँछु म। सबैभन्दा पहिला हाम्रो छातीमा मुटु र फोक्सो दुई प्रमुख अङ्गहरू हुन्छन्। छाती दुखेमा पहिला यी दुई अङ्गहरूको कारणले हो या होइन भनी सोच्नुपर्छ। छातीको बनावट हड्डी, मांसपेशी, नसा र छालाको पनि भूमिका हुने भएकाले यी अङ्गको समस्या भएर पनि छाती दुख्न सक्छ। धेरैजसो अवस्थामा छाती दुख्ने कारण हड्डी र मांसपेशीसँग सम्बन्धित हुन्छन्। ओपिडीमा छाती दुखेर जचाउन आउने धेरैजसो बिरामीहरूमा पनि अथवा बिरामीहरूमा यी कारणहरू नै प्रमुख भएका तथ्यहरू अध्ययन र अनुसन्धान अनि अनुभवले देखाएको डाक्टरहरू बताउने गर्छन्। बुझ्नुभयो यहाँसम्म तपाईँले? ओपिडीसँग म आएर तपाईँलाई बताइरहेको छु जुन के के कारणले छाती दुख्छ त। यसलाई सामान्य रूपमा चाहिँ तपाईँले नलिनुहोस् त्यस मानेमा भनिरहेको छु। तर पनि आकस्मिक कक्षमा भएका बिरामीको पहिला मुटु र फोक्सोको जाँच गराउनु नै उचित हुन्छ। अर्थात् इमर्जेन्सीमा छाती दुखेर आउने बिरामीहरूमा हृदयघातको कारणले छाती दुखेको हो या होइन भनी सबैभन्दा पहिला निश्चित गर्नुपर्छ। भनेको छाती दुख्यो तपाईँको भने सबैभन्दा पहिला तपाईँको मुटुको कारणले अथवा तपाईँको मुटुको कारणले तपाईँलाई छाती दुखेको हो भने सबैभन्दा पहिला हो कि होइन भन्ने कुरा निश्चित हुनु पर्यो। किनभने हृदयघात जस्तो खतरनाक समस्याले तपाईँको जीवन लान सक्छ। छाती दुख्ने कारण कसरी थाहा पाउने त? यो निकै इम्पोर्टेन्ट कुरा हो, म तपाईँलाई बताउन गएको छु। फोक्सोको कारण छाती दुख्दा के हुन्छ त? अब छाती दुख्ने कारणहरू फोक्सोको कारणले, मांसपेशीको कारणले होइन, अथवा मुटुकै कारणले वा अन्य कारणले, कुन कारणले छाती दुखेको भन्ने पत्ता लगाउने कुरा म बताउँछु तपाईँलाई। छाती दुख्ने कारण कसरी थाहा पाउने त? सबैभन्दा पहिला फोक्सोको कारण छाती दुख्दा के हुन्छ, कस्तो लक्षण देखिन्छ? लामो सास लिँदा वा फेर्दा चस्स छातीको एकातिर दायाँ वा बायाँ करङ दुख्यो भने फोक्सोको कारणले छाती दुखेको हुन सक्छ। दुब्लो मानिसमा यो समस्या बढी देखिन्छ दर्शकवृन्द। यस्तो बेला सुवा सुवा हुने, ज्वरो आउने पनि हुन सक्छ र निमोनियाको कारणले पनि यस्तो समस्या देखिन्छ भनेर स्वास्थ्य विज्ञहरू, स्वास्थ्यसँग सम्बन्धित विज्ञहरू बताउने गर्छन्। तपाईँले बुझ्नुभयो नि यहाँसम्म। सबैभन्दा पहिला फोक्सोको कारणले तपाईँको छाती दुखेको हो भने कस्तो लक्षण देखिँदो रहेछ त? मैले तपाईँलाई यहाँनिर बताएँ। अब मांसपेशी वा हड्डीको कारणले छाती दुख्दा छातीको दायाँ भाग पछाडि वा छेउतिर करङमा दुख्यो भने मांसपेशी वा हड्डीको कारणले छाती दुखेको हुन सक्छ। हड्डीको कारणले छाती दुखेको हुन सक्छ। यो भागमा दुखेको मुटुको कारणले कुनै सम्भावना कम हुन्छ। हातले छाम्दा दुख्ने, श्वास फेर्दा दुख्ने, छातीको घुमाइसँगै दुखाइको तीव्रतामा परिवर्तन आउने जस्ता लक्षण भएमा मांसपेशी वा हड्डीको कारणले छाती दुखेको भनेर बुझ्नुपर्छ। एकदमै ध्यान दिनुहोस् है। यहाँसम्म बुझ्नु भएको छ भने तपाईँलाई लाग्छ मुटुको कारणले छाती दुख्दा के हुन्छ त? छातीको 20 भाग वा बायाँतिर एकनासले दुख्ने वा दबाव महसुस हुने वा पोल्ने हुन्छ। यो मुटुको कारणले हृदयघातको कुरा यहाँनिर आएर जोडिन्छ। छातीको बीच भाग वा बायाँतिर एक नासले दुख्छ वा दबाव महसुस हुन्छ, पोल्ने महसुस हुन्छ अथवा पोलेको महसुस हुन्छ। दुखाइको तीव्रता कम वा बढी, घटी बढी हुने हुन्छ। दुखाइ सँगसँगै धेरै पसिना आउने हुन्छ। यस्तो लक्षण भयो भने मुटुको कारणले तपाईँको छाती दुखेको भन्न बुझिन्छ। तपाईँको मुटुमा समस्या छ, त्यसैले तपाईँको छाती दुखिरहेको छ भन्ने बुझिन्छ है। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। हृदयघातका कारण धेरैको ज्यान गइरहेको छ। अनि त्यसै गरी बान्ता हुन खोज्ने, मुटु ढुकढुक हुने, डर लाग्ने, कमजोरी हुने जस्ता लक्षणहरू भएमा हृदयघातको सम्भावना बढी हुन्छ है। हृदयघातबाट छातीको दुखाइ देब्रे हात, छाती वा पिठ्युमा पनि सर्न सक्छ भनेर भन्ने गरिन्छ। त्यसैले कुनै मानिसलाई अकस्मात छाती दुख्यो भने र बीचमा नदुखिकन छेउको भागमा दुखेको छ भने फोक्सोको दुखाइको सम्भावना बढी हुन्छ, जसको निमोथेराक्स वा हावा भरिनु महत्त्वपूर्ण कारण मानिन्छ। हावा भरिँदै गयो भने फोक्सोको अरू भाग थिच्छ र मुटुलाई काम गर्न दिँदैन, जसका कारण मानिसको मृत्यु समेत हुन सक्छ। बुझ्नुभयो यहाँसम्म तपाईँले? एकदमै ख्याल गर्नुपर्ने कुरा छ है। यसले यो हृदयघातले कुनै पनि उमेर भन्दैन है। अहिले तपाईँले यो समयमा थाहा पाइरहनु भएको छ, छातीको दुखाइको अर्को महत्त्वपूर्ण कारण फोक्सोको पानी भरिनु पनि हो। फोक्सोमा पानी भरिनु, पानी भरेर दुखेको छ भने बिस्तारै दुख्दै जान्छ र लामो समय त्यो रहन सक्छ। त्यसैगरी छातीको दुखाइ फोक्सोको क्यान्सरको लक्षण पनि हो। यदि फोक्सोको क्यान्सर फैलिएर छातीको भित्तालाई छोएको छ भने पनि छाती दुख्ने गर्छ। क्यान्सरका अरू लक्षण नदेखिन पनि सक्छ, जस्तो कि खकारमा रगत आउनु, खाना नरुच्नु, मानिस दुब्लाउँदै जानु अथवा लगायत त्यस्तै खालका लक्षणहरू देखिए भने छाती दुखेर आएको मानिसमा पनि क्यान्सर हुने गरेको स्वास्थ्यकर्मीहरू, स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू बताउने गर्छन्, सल्लाह दिने गर्छन्। बुझ्नुभयो तपाईँले यहाँसम्म? एकदमै ध्यान दिनुहोला, यो एकदमै जीवन उपयोगी है। तपाईँ हाम्रो जीवनलाई एक मिनट बढी बचाउन पाइयो भने पनि धेरै ठुलो कुरा हो। फोक्सोको कारण, फोक्सोको सङ्क्रमण, क्यान्सरको लक्षण, छातीमा हावा वा पानी भरिनु जस्ता कुराहरू हाबी अथवा हाबी हुनु अथवा छातीको दुखाइका कारण हुन् भनेर बुझ्नुपर्छ। छातीको भित्तामा समस्या भयो भने पनि दुख्ने गर्छ। मसल पेनले कहिलेकाहीँ छाती दुख्छ। फोक्सोको सङ्क्रमण हुनु निमोनियाको कारण हो। निमोनियाको रोकथामका लागि बाहिर निस्कँदा मास्कको प्रयोग गर्ने, सङ्क्रमण भएको व्यक्तिसँग टाढा बस्ने, आफूलाई छ भने भिडभाडमा नजाने, आराम गर्ने, पौष्टिक खानेकुराहरू खाने गर्नुपर्छ। बुझ्नुभयो नि यहाँसम्म तपाईँले? खबर.कम मार्फत तपाईँको जीवन उपयोगी विशेष सन्दर्भ प्रस्तुत गर्ने क्रममा आज मैले तपाईँलाई छाती दुख्ने समस्यासँग जोडेर यो कुरा व्यक्त गरिएको छु। निमोनियाको सङ्क्रमण सबैजनामा हुँदैन। जसको प्रतिरोधात्मक क्षमता कम हुन्छ त्यस्ता मानिसलाई निमोनियाले छिट्टो समाउने गर्छ, दुःख दिने गर्छ। प्रतिरोधात्मक क्षमता भनेको अरू कुनै क्रोनिक बिरामी जस्तै सुगर, फोक्सो, मृगौला लगायतको बिरामी छ भने डाक्टरको सल्लाह अनुसार नियमित रूपमा उपचार गरिराख्नुपर्छ भनेर स्वास्थ्य क्षेत्रका दिग्गज, अनुभवी र अनुसन्धानकर्ता वा विज्ञ डाक्टरहरू बताउने गर्छन्। यसलाई तपाईँ हामीले नजिकबाट बुझ्न जरुरी छ, एकदमै ध्यान दिन जरुरी छ। हाम्रो जीवन यति महत्त्वपूर्ण छ कि एक सेकेन्ड मात्रै बढी बाँच्न पाइयो भने पनि हाम्रो लागि निकै महत्त्वपूर्ण उपलब्धि हुन्छ। हामीले हाम्रो जीवनलाई कसरी सकिन्छ लम्ब्याउनका लागि हाम्रो खानपान, हाम्रो आहार विहार र नियमित स्वास्थ्य जाँच महत्त्वपूर्ण कुरा हो भन्ने हामीले बुझ्न जरुरी छ। हामी समस्या परेर हामीलाई रोग लागिसकेपछि अस्पताल जानुभन्दा अगाडि नियमित रूपमा प्रत्येक 6-6 महिनामा, सकिन्छ भने अझ 3 महिनामा, 3-3 महिनामा स्वास्थ्य जाँच गर्ने बानी बसाल्नुपर्छ। अहिले मलाई केही छैन भनिरहेको हुन्छौँ, तर नियमित रूपमा हामीले स्वास्थ्य जाँच गरेका छैनौँ भने हामीलाई कुनै पनि बेला अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ। अप्ठ्यारो दीर्घ रोगले हाम्रो जीवन नै लाने जोखिम बढ्न सक्छ। त्यसैले छाती दुख्ने समस्या छ भने यसलाई सामान्य रूपमा नलिउँ, छाती दुख्यो भन्दैमा अब मलाई हृदयघात हुन्छ भन्ने कुरा पनि रहेन। के कारणले छाती दुख्यो? मुटुको कारणले छाती दुखेको छ भने तपाईँलाई हृदयघातको सम्भावना बढी हुन सक्छ। फोक्सोको कारणले हो भने पनि सतर्क हुन जरुरी छ। कहिलेकाहीँ मांसपेशी वा हड्डीको कारणले पनि अथवा मसल पेनको कारणले पनि छाती दुख्छ। तर त्यसको कारण के हो सबैभन्दा पहिला हामीले पत्ता लगाउन जरुरी छ। पत्ता लगाएर त्यसको उपचार विधि अथवा विधि के हो त, त्यसको समाधानको विधि के हो त, त्यो खोजिहाल्न जरुरी छ। यस मानेमा आज मैले तपाईँलाई तपाईँका लागि भनेर यो भिडियो सामग्री तयार पारेको हुँ। कस्तो लाग्यो यो विषय सामग्रीले तपाईँलाई उपयुक्त सुझाव अथवा उपयुक्त विषय प्रस्तुत गर्न सक्यो कि सकेन? तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै अर्को भिडियोमा तपाईँलाई भेट्न आउने बाचासँगै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।